हामीले फ्लो गर्दै उहाँले जुन रूपमा चाहिँ नि अहिले तपाईँहरूको सामु गर्वका साथ भन्नुपर्छ, हामी लगातार प्रदेशमा जाँदाखेरि 1 करोड रुपियाँ चाहिँ नि पारेर जुन चाहिँ नि गरेर आज यो बिल्डिङलाई फेरि हामीले चाहिँ नि पुरा गर्न गइरहेका छौँ र हामीले यसैका आधारमा पनि हामीलाई हौसला बढेर हामीले यो सेवा सुरु गर्न गइरहेका छौँ। त्यसै कारणले यहाँहरूले पनि हौसला बढेर यहाँ उपचार गर्नको लागि यो सामुदायिक विद्यालय के अरे संस्था हो, यसलाई चाहिँ नि हामी जो कोहीले पनि सेवा गरेर यसलाई सहयोग गरौँ र अगाडि बढाउँ। र पुनः यहाँहरू आइदिनु भयो, यो संस्थाका तर्फबाट जे जति आइदिनु भयो भन्नुपर्छ। यहाँ भन्नुपर्दा यहाँ चाहिँ मलाई अलिकति दुःख के लाग्छ भने हामी बारम्बार यहाँको स्थानीय तहलाई चाहिँ नि वार्डदेखि लिएर सबैलाई हामीले चाहिँ नि निमन्त्रणा गर्छौँ। यो सामाजिक संस्था हो, यही जनताको सेवा गरेर नै त्यो चाहिँ नि पदमा हामी जाने हो, चाहे त्यो वार्डको अध्यक्ष होस्, चाहे त्यो वार्डको सदस्य होस्, चाहे त्यो प्रदेशको चाहिँ नि माननीय होस्, चाहे सांसद होस्, सङ्घको सांसद होस्, जनताकै सेवा गरेर जनताकै चाहिँ नि हितमा काम गरेर मात्रै त्यो जनताले चाहिँ नि महसुस गरिसकेपछि त्यो नेता बन्ने हो। त्यसो भएको हुँदाखेरि मैले आज त्यो पदमा रहने स्थानीय तहकालाई देखेको होइन, मैले त्यसलाई आरोप पनि लगाएको होइन, मेरो गुनासो व्यक्तिगत गुनासो हो। मैले बारम्बार गर्दा पनि यहाँ उपस्थित यो संस्थामा त्यति धेरै उपस्थित नदेखिएको हुँदाखेरि अब यो सबभन्दा ठुलो फेरि हाम्रो आशा के हो भने स्थानीय तहको सरकारले सेवा गर्यो भने मात्रै र हेऱ्यो भने मात्रै हामी चाहिँ नि सफल हुन्छौँ। त्यसो भएको हुँदाखेरि यो यहाँ आउनुभएका जति प्रतिनिधिहरू आउनुभएछ उहाँहरूले चाहिँ नि यसलाई चाहिँ मनन गरिदिनु होला र सबैले हातेमालो गरेर यो संस्थालाई अगाडि बढाउँ, सेवा गरौँ। सबै।
सामुदायिक आयुर्वेद एवं प्राकृतिक अस्पताल उपचार सेवा शुभारम्भ कार्यक्रम मिति 2081 भाद्र 7 गते शुभारम्भ भएको जानकारी गराउँदछु। धन्यवाद।
यहाँबाट हामी सङ्गठित हुँदै गयौँ। पतञ्जलि समिति गठन भयो। पतञ्जलि समितिले योग र आयुर्वेदलाई साथै लिएर जानुपर्छ र हामी विभिन्न ठाउँमा पुग्यौँ, कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। यस्तै गर्दा गर्दै यसैलाई हामीले फेरि एकजना आज सम्झनै पर्ने हुन्छ, यहाँ हुनुहुन्न चन्द्रकान्त सुवेदी भन्ने, उहाँ पोखराबाट आएर हाम्रो यहाँ सरहरूलाई यहाँ प्रेरणा दिनुभयो के उहाँले कसरी उहाँले अभिप्रेत गर्नुभयो र हामीले चाहिँ प्राकृतिक एउटा प्राइभेट स्तरमा खोल्यौँ। हामी लगभग 20जना 22जना मध्ये 20जना लास्टसम्म थियौँ। यहाँको चाहिँ पब्लिकले त्यति चाहिँ आर्थिक भार बेहोर्न नसक्ने, बरु 10-20 हजार खर्च गर्नु पाए बरु लखनऊतिर जाने परिपाटी। त्यो भएर हामी त्यति राम्रोसँग जस्तो किसिमले हामीले सोचेका थियौँ त्यस्तो किसिमले हाम्रो संस्था त चल्न सकेन। र अब यसलाई के गर्ने भन्दाखेरि हामीले सल्लाह गरेर हामीले के भन्यौँ भने यसलाई सामुदायिक बनाऊ। सामुदायिक बनाएपछि सबैको तर्फबाट हामीले सहयोग लिन सकिन्छ। हामी विभिन्न सङ्घ संस्थासँग, सरकारसँग, स्थानीय निकायसँग र हामीले यसलाई चाहिँ सामाजिक हिसाबले बनाउनुपर्छ भनेपछि हाम्रो जो पहिलाको अध्यक्ष नै हाम्रो नोप्रसाद सर हुनुहुन्थ्यो, हामीले उहाँलाई पतञ्जलीको उहाँको अध्यक्ष पनि हुनुहुन्थ्यो यहाँको, र उहाँलाई नै यो जिम्मा दिएर अहिलेसम्म निरन्तर जति वर्ष भयो, अब ठ्याक्कै म पनि भन्न सक्दैन, यो उहाँले नै यसरी यहाँसम्म आज ल्याइ पुर्याउनु भएको हो। यो चाँडै यसको सञ्चालन हुनुपर्छ सेवा भनेर म पटक पटक हल्ला गर्ने मान्छेको हुँ। उहाँलाई पहिला पहिला अलि राम्रो नराम्रो जे लागे पनि आज उहाँलाई म धेरै धेरै बधाई दिन्छु, किनभने यो अवस्थामा ल्याउनु भयो। अब सेवा सुरु भयो। अब यहाँहरू उपभोक्ता हो, हामी के हो, यहाँको सेवाग्राही हो। म संस्थापक सदस्य हो, सेवाग्राही पनि हो। कोहलपुरको चाहिँ म एउटा जनताको हिसाबले हामीले अब यसको सेवा लिन सिक्नु पर्यो। अब यहाँहरूको साथ र सहयोग रह्यो र यो कार्य समितिले यसलाई पनि फलोअप गरेर राम्रोसँग गयो भने म धन्यवाद दिन चाहन्छु हाम्रो प्रदेश सांसदलाई। अहिले उहाँले बजेटको व्यवस्था गरेको हुनाले आज यो सुरु भयो। अब मेरो चाहिँ एकजना मित्र हुनुहुन्छ, अहिले चाहिँ स्वास्थ्य सचिव भएर आउनुभएको छ प्रदेशमा, अब वासुदेव, अब यदि त्यस्तो चाहिँ मन्त्रालयबाट पनि सानोतिनो काम गर्न सहयोग गर्न पर्ने म डाइरेक्ट उहाँसँग गएर कुरा गर्न सक्छु, किनभने अहिले उहाँ मेरो मित्र हो। त्यसो हुँदाखेरि चाहिँ यसलाई अब यदि बजेटको अभावले काम भएन भन्ने ठाउँ अब छैन। ठिक छ, यस्ता निर्माणका कामहरू ठुल्ठुला काममा पैसा लाग्ला। अब त हामीले यति व्यवस्था गरिसकेपछि हामी प्राविधिकले के सोच्नुपर्छ भने यो चाहिँ यसैबाट हामीले कमाउने हो, यसैबाट संस्था मेन्टेन गर्ने हो, यसैबाट हामीले तलब पनि लिने हो, संस्थालाई पनि दुई पैसा बचाएर यतिले हुँदैन। प्राकृतिक चिकित्सालय भनेको यतिमा सीमित भएर हुन्न। अब हामीले धेरै राम्रो ठाउँमा जग्गा लिनुपर्छ। प्राकृतिक चिकित्सा भनेको खुला ठाउँमा धेरै ठाउँमा हुनुपर्छ। त्यो समयको परिस्थितिले गर्दा हामी अहिले सानो ठाउँमा बस्नुपर्ने बाध्यता छ। तर चाहिँ अब यो सोच बनाउनु पर्यो। अब के सोच बनाउनु पर्यो भने अब कहीँबाट पनि सहयोग आउँछ, प्रदेशबाट होस्, चाहे स्थानीय सरकारबाट होस्, चाहे सङ्घबाट होस्, अथवा आजीवन सदस्य बनाएर पनि हामीले केही रकम उठाएका होला। यदि त्यो छ भने हामीले जग्गा लिएर एकान्तमा प्राकृतिक मनोरम भएको ठाउँमा त्यहाँ कुनै किसिमको वातावरण प्रदूषित हुनु भएन, प्राकृतिक चिकित्सालय जस्तो बनाउने गरेर अब नयाँ सोचसँग अगाडि जानुपर्छ भन्ने म यहाँसँग अनुरोध गर्छु।
हाम्रो उपचार पद्धतिहरू जम्मा दुईटा किसिमको चाहिँ छन्। हामी विभिन्न किसिमको नाम लिन्छौँ, दुईटा मात्रै हाम्रो उपचार पद्धतिहरू चाहिँ छन्। एउटा औषधिबाट उपचार पद्धति हुन्छ, एउटा औषधिविहीन हुन्छ, कुनै पनि औषधि नभएको। हाम्रो चाहिँ पञ्चतत्त्वबाट चिकित्सा चाहिँ गरिने चाहिँ हाम्रो शरीरबाट जे बनेको छ चाहिँ त्यसैबाट हामीले उपचार गर्छौँ। यो अब यो यहाँ डेस्क चाहिँ अब हाम्रो फुट्यो भनेदेखि, यो गडबड भयो भनेदेखि हामीले यसलाई मर्मत गर्नको लागि यो काठले बनेको छ भने काठ चाहिन्छ, त्यस्तै हाम्रो शरीर पनि जेबले बनेको छ, त्यसैलेबाट हामीले मर्मत गरेर फेरि पनि स्वस्थ हुन सक्छौँ, त्यसैबाट हामीले गरिने हो। र औषधिविहीन औषधिवाला चाहिँ चिकित्साहरू जस्तो चाहिँ छन्, एलोप्याथी चाहिँ छ, होमियोप्याथी छ, आयुर्वेद छ, जे जति पनि चाहिँ औषधिबाट उपचार पद्धति गरिन्छ त्यो हो औषधिबाट गरिने चाहिँ उपचार पद्धतिहरू। र जे औषधिबाट गरिँदैन, जीवनशैलीबाट गरिन्छ, त्यो चाहिँ प्राकृतिक चिकित्सा भनेर दिइन्छ। प्राकृतिक चिकित्सा प्राकृतिक जीवनशैली भयो भनेदेखि त्यही नै प्राकृतिक चिकित्सा हो। यसमा खालि सुनेर भाषण गरेर पेपरमा लेखेर पढेर मात्रै चाहिँ अनुभूति लिन सकिन्न, यो आफूले अनुभव गरेर मात्रै यसमा अनुभूति लिन सकिन्छ। जुन व्यक्तित्व खालि प्राकृतिक चिकित्सा हामी सुन्दछौँ, के हो त त्यो स्वयं यहाँ आएर चिकित्सा एक दिनको त तपाईँहरूले चाहिँ चिकित्सा लिनुहोस्, अनि राम्रो मन लाग्छ भनेदेखि त्यसपछि चिकित्सा लिनुहोला, नभए अर्को दिनबाट नआउनुहोला। त्यो स्वयं अनुभूति गर्नुभयो भनेदेखि यसको के हो भन्ने कुरो चाहिँ नि प्राकृतिक चिकित्सा के हो भनेदेखि एउटा त कुरा यो भन्नुहोस् भनेदेखि जुन औषधिबाट गरिने चिकित्सा पद्धति हो त्यो रोगको विज्ञान हो भनेदेखि चाहिँ प्राकृतिक चिकित्सा एउटा शिक्षाको विज्ञान हो। यदि अब शिक्षित प्रशिक्षित गर्ने हो, शिक्षाको विज्ञान हो, तपाईँहरूलाई चाहिँ प्रशिक्षित गर्ने हो, आफ्नो डाक्टर आफै बनाउने हो। तपाईँहरूले चिकित्सा गर्नुभयो भनेदेखि तपाईँहरूले आफ्नो डाक्टर आफै बन्नुहुन्छ। यदि प्रशिक्षित हुनुभयो, शिक्षित हुनुभयो भने, शिक्षा लिनुभयो भनेदेखि त्यो शिक्षा तपाईँहरूलाई जीवनभरि काम लाग्छ।
वास्तवमा प्राकृतिक चिकित्सामा रोगको अनेक नामहरू जस्तै मोडर्न मेडिकल टर्ममा दिएको छ, त्यो अर्कै चिकित्सा विज्ञान हो। प्राकृतिक चिकित्सा विज्ञानमा दुईटा चिज मात्र छ, कि त बिमार कि त तन्दुरुस्त। र यसको मुख्य प्रिन्सिपल र मुख्य सिद्धान्त जो यो छ कि सबै रोग एक हो। सबै रोगलाई आयुर्वेदको भाषामा भन्ने हो भने कुपित मल। र रोगका प्रमुख दुईटा कारण छन्। एक त हाम्रो शरीर या मनलाई जुन आवश्यक पदार्थ या आहार या विचार, त्यसको अभाव, र अर्को हाम्रो शरीरभित्र अनावश्यक विजातीय द्रव्य या टक्सिन भन्नुहोस्, त्यसको उपस्थिति। अब यदि हामीभित्र त्यो दुईटैको समावेश छ भने एक साथ साथमा, मतलब अभाव पनि छ आवश्यक चिजको र अनावश्यक चिज अर्थात् विषाक्त द्रव्यको समावेश छ भने त्यो दुईटै साथ साथ छ भने त्यसलाई नै रोग भनिन्छ। मेडिकल टर्ममा भन्ने हो भने डिफिसियन्सी र टक्सिमिया। डिफिसियन्सी मिन्स जुन आवश्यक तत्त्व, आवश्यक सब्सटेन्स छ त्यसको एब्सेन्स, र टक्सिन भनेको जुन अनावश्यक रङ सब्सटेन्स छ त्यसको प्रेजेन्स।
अब यदि दुईटै चिज छ र रोग छ भने यसलाई हटाउनु पर्यो। हटाउनको लागि प्राकृतिक चिकित्साका हतियारहरू छन्, टुल्सहरू छन्। ती हतियार नै हुन् पृथ्वी, जल, वायु, अग्नि, आकाश र योग। योग, प्राकृतिक चिकित्सा र आयुर्वेद अलग अलग भिन्न भिन्न होइनन्, यी सहचर हुन्, एक बिना अर्को अधुरो छ।
पछि बल्ल मलाई थाहा भयो कि हाम्रो कोहलपुरमा पनि यस्तो छ, प्राकृतिक चिकित्सालय छ। नत्र सुरुमा प्राकृतिक चिकित्सालय भन्दाखेरि मलाई त्यही रजहरको मात्रै याद हुन्थ्यो कि रजहरमा मात्रै चिकित्सालय छ जस्तो लाग्थ्यो। अनि त्यसपछि त्यो जुन पैसा आएपछि चाहिँ अनि मैले यहाँ कोहलपुरमा हाम्रो आयुर्वेद अस्पताल पनि छ, अनि अङ्गुदीप सरसँग सोधेपछि अनि मलाई थाहा भयो, अध्यक्षज्यूहरू पछि उता जानुभयो अनि बल्ल थाहा भयो है। बिचमा चाहिँ अब सुरु चाहिँ अब अलिकति 74-75 चाँडै जो 2-4 वर्ष अगाडि नै भएर छ, तर विविध कारणवशले यो सेवालाई हामीले निरन्तरता दिन बिचबिचमा अलिकति केही कठिनाइहरू आए पनि अब आजदेखि हामीले जुन सुरुवात गरेको छौँ यसलाई सुरुवात गर्नु, उद्घाटन गर्नु मात्रै ठुलो कुरा नभएर यसलाई हामीले कसरी गुणस्तरीय सेवा दिने र यसलाई निरन्तरता कसरी दिने भन्ने कुरा तपाईँ हामी सबैको यसको जिम्मेवारी पनि हो। अब यो प्राकृतिक चिकित्साको बारेमा त अब धेरै कुरा भन्नु परेन, अगाडि डाक्टर साहबहरूले धेरै कुरा पनि भनिसक्नु भएको छ। अब यसमा हामीले चाहिँ सबैले यसमा सक्दो सहयोग हाम्रो बाँके आयुर्वेद स्वास्थ्य केन्द्रको तर्फबाट पनि हुने सहयोगहरू अब हाम्रो तर्फबाट हुने नै छ। र यसै गरी अब प्रदेशमा पनि हाम्रो अब अहिले प्रदेश सचिवज्यू अघि डाक्टर साहबले पनि भन्नुभएको छ, हाम्रो आयुर्वेदकै डाक्टर साहब हुनुहुन्छ, त्यहाँ हामीले गर्नुपर्ने कुराहरू त्यहाँ चाहिँ हामी पनि सहयोग गर्नेछौँ।
हामीले के कुरा बुझ्न जरुरी छ भने सर्वप्रथम त मानव शरीरको संरचना कसरी बनेको छ यो कुरामा चाहिँ नि हामीले अध्ययन पनि गर्नुपर्ने जरुरी हुन्छ। यसै गरी म भन्छु, आज कोहलपुर नगरपालिकाको वडा नम्बर 15 के अरे 4 मा यो प्रगतिपुर भन्ने छ। प्रगतिपुरमा आज 3 दिनदेखि भिब्रो कलेरा भन्ने झाडापखाला फैलिएर त्यहाँ 4 जना चाहिँ मान्छे सिकिस्त बिरामी भएर मेडिकल कलेजमा भर्ना हुनुभएको छ। मैले मेडिकलको टिम डाक्टर साहबसहित लगायत त्यहाँ पठाइसकेको छु। यो भनेको तपाईँको के छ त मानव शरीरको भने दुईटा चाहिँ नि यो चाहिँ सम्बन्ध राख्छ। यो कुरा हामीले बुझ्न जरुरी छ। प्राकृतिक चिकित्सालय भन्ने बित्तिकै मैले के बुझेको छु भने नेपालको कन्टेक्स्टमा हेर्ने हो भने 26 वर्ष यता चाहिँ बल्ल सुरु भएको भन्ने इतिहासले मैले देखेँ। र यो बिना सुई, बिना औषधि मेडिसिन र बिना सर्जिकल बिना नै चाहिँ नि यसको चाहिँ उपचार पद्धति भन्ने चाहिँ बुझिन्छ। मैले
मानव जीवन प्रकृतिको then हो, प्रकृतिबाटै उत्पन्न भएको हो हाम्रो मानव समाज। अनि प्रकृतिका विरुद्ध हामी जान लाग्यौँ भने अनि हामी कसरी चाहिँ बाँच्न सक्छौँ? तर प्राकृतिक उपचार भनेको नै त्यही हो।
यो प्राकृतिक पद्धति भनेको औषधि अरे, अर्को डक्टरले दबाई भनेको दबाई अरे, त्यसले एकछिन दबाउँछ अरे, यसले सधैँभरि निर्मूल गराउँछ भन्ने कुरा यो हाम्रा प्राकृतिक ऋषिमुनिहरूले प्रयोग गरेको एउटा पद्धति हो। यो माटो, यो ढुङ्गा, यो जडीबुटी आदि इत्यादि विधिको प्रयोग गरेर असल र अनुशासित एउटा समाजको निर्माण गर्ने यो एउटा विधि हो।
यो कार्यक्रम सम्पन्न हुँदैछ। यसको लागि यसका जो अध्यक्षज्यू हुनुहुन्छ उहाँले धेरै लामो समयदेखि ठुलो सङ्घर्षले यहाँसम्म पुर्याउनु भयो। उहाँको त्याग, तपस्या, उहाँको मेहनत, उहाँको लागि धेरै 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 बधाई छ, यहाँसम्म आयो। तर अब यतिले मात्र हुँदैन, अब यसको पैसा पनि आयो होला, बन्छ, बिल्डिङ पनि बन्छ होला, तर सञ्चालन भन्ने एउटा अर्को ठुलो च्यालेन्जको कुरा हो। किनभने मैले पनि 10 वर्ष पतञ्जलि योग समितिको एउटा सानो पसल सेवा केन्द्र चलाएको थिएँ नेपालमा। त्यो हुनाले सञ्चालन पक्ष अलिक कठिन हुन्छ, व्यवस्थापन पनि कठिन हुन्छ। त्यसको लागि हामीले उहाँले धेरै मेहनत गर्नुपर्छ र उहाँका सहयोगी साथीहरूले पनि धेरै सहयोग गर्नुपर्छ। यो क्षेत्रमा नै एउटा प्राकृतिक चिकित्सालयको आवश्यकता पनि थियो, त्यसलाई त्यस लाइनमा आउने कि भन्ने हाम्रो सबैको सल्लाह अनुसार उहाँ लाग्नुभएको हो र त्यसको लागि अनि विभिन्न चरणमा धेरै ठाउँबाट आए।
हजुरहरूले पठाएको प्रतिनिधिले त्यस ठाउँमा प्रदेश सरकारमा हाम्रो आवाज बुलन्द गर्ने, यो अस्पताललाई चाहिँ सपोर्ट गर्ने काम निकै मेहनतका साथ, यो चाहिँ बन्दैन कि भन्ने खालको अवस्थाबाट यहाँसम्म ल्याउनको लागि थोरै सहयोग गर्न सकियो। यो सहयोग गर्नु पाउँदा पनि म आफूलाई भाग्यमानी सोध्छु। यो धेरै कुरा राख्नुभयो। यो प्राकृतिक उपचारको सुरुवात चाहिँ अनुभवको कुरा गर्दाखेरि खानपानबाट सुरु गर्ने गरिँदो रहेछ। यहाँ चाहिँ भान्सा नै औषधालय हो, भोजन नै औषधि हो भन्ने कुराबाट चाहिँ यसको सुरुवात गरिँदो रहेछ। यहाँको दिदीबहिनीहरूले पनि धेरै सहयोग गर्नुभएको छ। यहाँ यो जग्गा उहाँहरूले चाहिँ नरोकेको भए अरू कसैले पो कब्जा गर्थे कि होइन। यहाँको स्थानीय दिदीबहिनीहरूको पनि सहयोग छ। र प्रदेशको हाम्रो त्यतिखेरको मुख्यमन्त्री शङ्कर पोखरेलज्यू, स्वास्थ्य मन्त्री सुदर्शन बरालज्यूलाई पनि म सम्झिन चाहन्छु। उहाँले पनि हामीलाई सहयोग गर्नुभएको छ। अहिले प्रदेश सांसद माननीय दुर्गा चौधरीजीलाई यसलाई निरन्तरता दिने काममा चाहिँ यसलाई चाहिँ महसुस गर्नुभयो, यो बनाउनै पर्छ भन्ने खालको जुन उहाँलाई लाग्यो, हामीले त्यति बुझाउन सक्यौँ। त्यसमा पनि म उहाँलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
संस्थाको शुभारम्भ गर्दैछौँ आज हामीले। मलाई यति थाहा छ, यहाँनिर अलि अगाडि गइसके पछाडि यसै वडासँग सटेको 11 नम्बर वडामा 10 बिघा हस्पिटल नेपालगञ्ज मेडिकल कलेज अवस्थित छ। यो कलेज स्थापना भइसके पछाडि कोहलपुरको चिनारी बदलिएको कुरा यहाँहरूलाई सबैलाई जानकारी नै छ। आज त्यो अध्यायमा एउटा अर्को अध्याय थपिँदैछ। आज यो प्राकृतिक पद्धतिबाट हामी चिकित्सा, आफ्नो जीवन पद्धतिलाई सुधार्ने, आफू निरोगी हुनको लागि यो एउटा अध्याय। कोहलपुरको यो प्राइम लोकेसन जहाँ कर्णाली, सुदूरपश्चिम, हामी त यहाँको मान्छेहरू भाग्यमानी हौँ नै, तर यति मात्रै होइन, कर्णालीको दूरदराजमा रहेका समुदायहरू, सुदूरपश्चिममा रहेका समुदायहरू जो चाहिँ इन्डियादेखि विभिन्न ठाउँमा यही उपचार पद्धति खोज्न जानुहुन्थ्यो, आज यो कोहलपुरमा पनि यो ठाउँ खुलेको छ है, यसको शुभारम्भ भएको छ है भनेर एउटा म्यासेज हामी आज यो प्राङ्गणबाट दिँदैछौँ। मलाई खुसी लागेको छ। म पूर्व मन्त्रीले बोलिसक्नुभयो उहाँको बारेमा, उहाँले यो फाउन्डेसन तयार नगरिदिएको भए, लुम्बिनी प्रदेश सरकार उहाँको पहलमा यो फाउन्डेसन तयार नभएको भए सायद दुर्गा चौधरीले आँट गर्नेवाला थिएन होला। फाउन्डेसन तयार गरिदिनु भयो र मलाई बाध्य पनि बनाउनु भयो र यसको बारेमा अलिअलि जानी नजानी जानकारी लिने, एउटा जागरुक, एउटा यसको बारेमा खोजी गर्ने, यसको प्रभावहरू के हुन सक्छ भनेर सोच्न बाध्य बनाउने यहाँहरूले नै गर्नुभएको छ। यसको लागि संस्थापक नगरपिता लुटबहादुर रावतलाई पनि सम्झिन चाहन्छु, यसको अध्यक्ष लगायत सम्पूर्ण टिमलाई सम्झिन चाहन्छु। आजको मितिभन्दा अगाडिको मितिसम्म सञ्चालनमा नरहेको देख्दाखेरि यहाँको मानिसहरूलाई लाग्थ्यो होला यो भूत बङ्गला किन बनाएको होला, यसमा त मेरो दुई तले घर हुन्थ्यो होला, किन मेरो झुपडी उठीबास लगाएर यसो गरेको होला भन्ने पनि लाग्यो होला। स्वाभाविक कुरा हो यो। कतिपय कुराको जन्म हुँदाखेरि कतिपयले सेक्रिफाइस गर्नुपर्छ, कतिपयले त्याग गर्नुपर्छ, यो कुरा त हामीले बुझेकै कुरा हो। तर कसले त्याग गर्ने भन्दाखेरि यहाँको स्थानीयले सेक्रिफाइस, जसले संरक्षण पनि गर्नुभयो, कतिपयले सेक्रिफाइस पनि गर्नुभयो। मैले यहाँको स्थानीयवासीहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु।
आज यो कोहलपुरमा रहेको योग एवं प्राकृतिक स्वास्थ्य समाज नेपालद्वारा जनस्तरबाट सञ्चालन हुने गरी निर्माण भएको सामुदायिक आयुर्वेद एवं प्राकृतिक अस्पतालको सामुदायिक र प्राकृतिक विधिबाट सेवा प्रारम्भ गर्ने यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका लुम्बिनी प्रदेशका माननीय सांसद एवं पूर्व मन्त्री दुर्गा प्रसाद चौधरीज्यू, आयुर्वेद जिल्लाका प्रमुखज्यू, यस संस्थाका आदरणीय सल्लाहकारज्यूहरू, पतञ्जलि योग समिति केन्द्रदेखि नगरसम्म रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यस अस्पतालमा सेवाको निम्ति पाल्नुभएका डाक्टर तथा सबै फिजियोथेरापिस्टज्यूहरू, साथै राज्यको चौथो अङ्गको रूपमा रहनुभएका र यहाँ उपस्थित हुनुभएका सञ्चारकर्मी मित्रहरू र नेपाल टेलिभिजनबाट, कोहलपुर टेलिभिजनबाट उपस्थित हुनुभएका सम्पूर्ण टिम र विभिन्न सञ्चार माध्यमबाट उपस्थित हुनुभएका व्यक्तित्वहरू र यस संस्थाका आधार स्तम्भको रूपमा रहनुभएका संस्थापकज्यूहरू, आजीवन सदस्यज्यूहरू र कार्य समितिका पदाधिकारीदेखि सदस्य साथीहरू र यहाँ उपस्थित हुनुभएका अन्य सम्पूर्ण व्यक्तित्वहरूमा म यस संस्थाको तर्फबाट साथै म नवप्रसाद शर्माको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत साथसाथै दिवाकालीन अभिवादन तथा नमन टक्र्याएँ। सर्वप्रथम त म धन्यवाद तथा आभार व्यक्त गर्दछु। आज हामी जुन स्थितिमा पुगेका छौँ यसको निम्ति सर्वप्रथम पतञ्जलि योग समिति कोहलपुरदेखि केन्द्रसम्म, किनकि हामी आज जुन थलोमा छौँ, हामी 2066 सालमा हरिद्वार गइसकेपछि एउटा जोगीले, विश्वविख्यात योग ऋषि स्वामी रामदेवले योग, आयुर्वेद र प्राकृतिक चिकित्साको माध्यमबाट मानव जनहरूलाई, मानव शक्तिहरूलाई कसरी स्वास्थ्य बनाउन सकिन्छ भनेर जो सुरुवात गर्नुभएको त्यहाँ देखियो। सानो रूपमा भए पनि कोहलपुरमा पनि बनाउनु पर्छ है भनेर त्यहीँबाट प्रण गरेर आइयो र जग्गाको खोजी गर्दै जाँदाखेरि पतञ्जलि योग अभ्यास केन्द्र भनेर यहाँ एउटा बोर्ड टाँगियो र भूमाफिया र अतिक्रमणकारीहरूले तत्कालीन समयदेखि नै लखेट्ने कोसिस गर्यो र सबै पुलिस प्रशासनदेखि लिएर सबैको बलबाट आज करिब करिब 10 कक्षाको जग्गा जति संरक्षण भयो र आज हामी यहाँ छौँ। यो यहाँ एउटा आमा समूहहरू रहनु भएको थियो। उहाँ आमा समूहहरूलाई यहाँबाट अर्को ठाउँमा लैजान पनि धेरै मेहनत गर्नुभएका हाम्रो यस वडाका पूर्व वडा अध्यक्ष करुणासिंह विशीजीले पनि, हामीले त झमेला खेप्यौँ खेप्यौँ, उहाँ पनि आलोचित हुनु पर्यो र त्यसको निम्ति उहाँले जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो उहाँप्रति पनि आभार व्यक्त गर्दछु। त्यस्तै तत्कालीन नगर प्रमुख लुटबहादुरले पनि धेरै यो सन्दर्भमा गाली गलौजहरू बेहोर्नु पर्यो र यो बनाउनको यो ठाउँलाई हामीले कभरिङ गरिसकेपछि अथवा सुरक्षित गरिसकेपछि सुदर्शन बराल जुन प्रदेशका सामाजिक विकास मन्त्री हुनुहुन्थ्यो र त्यसपछि कृष्ण केसी नमुना मान्य सांसद जुन बाँके क्षेत्र नम्बर 1 प्रदेश कको मान्य हुनुहुन्छ, अहिले पनि उहाँको पनि योगदान रहेको छ र अतुलनीय योगदान अथवा व्याख्या गर्न नसकिने योगदान भनेको हाम्रो यसै क्षेत्रको मान्य पनि हुनुभयो, कृषि मन्त्री पनि हुनुभयो र यो जहाँ बसेका छौँ उहाँले आफ्नो सांसद विकासको कोषबाट अन्यत्र प्रयोग नगरिकन यो विषयवस्तुलाई पहिलो भनेको मानिसको सबभन्दा ठुलो अमूल्य सम्पत्ति भनेको स्वास्थ्य हो। स्वास्थ्य रक्षाको निम्ति योग, आयुर्वेद र प्राकृतिक चिकित्सालाई सँगसँगै लानुपर्छ, यहाँ बनाउनुपर्छ भनेर आफ्नो सांसद क्षेत्र विकास कोषको 90 लाख रुपियाँ यहाँ उहाँले हालिदिनु भयो। त्यसका निम्ति म पूर्व कृषि तथा भूमि व्यवस्था मन्त्री आरती पौडेललाई पनि प्रति पनि आभार व्यक्त गर्दछु।